Hello everyone, welcome back to my mini vlog. हेर्दै गर्नु होला साथीहरू, पानी परेको 2-3 दिन, 3 दिन भयो होला। आज पानी परेको ठ्याक्कै 3 दिन भइरहेको छ। ठुलो पानी बाढी खोला बाढी आएछ। म चाहिँ कहाँदेखि बोलेको भने म धनकुमारि लिम्बू, लेटाङ मोरङ जिल्ला लेटाङ बजारदेखि बोल्दैछु साथीहरू। लेटाङ बजारदेखि अलिक माथि गाउँ लामिटार भन्ने ठाउँबाट बोलिरहेको छु साथीहरू। काम पनि गर्नु दिँदैन, मान्छेहरूको धान ढलेर बिजोक बिजोक भएर चाहिँ यहाँ मेरो गिरिराजको कुखुराहरूलाई चारो दिन आएको छु गोठमा। यता किचन सफा गरेँ अघि भर्खरै, अनि त्यसो भएर अहिले 1 बजेको छ, ठ्याक्कै 1 बजेको छ होला। त्यही भएर म चाहिँ अहिले कुखुरालाई चारो दिँदैछु। यहाँ दोस्रो लोटकोहरू चाहिँ 5वटाहरू छ यो गिरिराज। यिनीहरू चाहिँ 2-2 किलो र 3-3 किलोको हुनु आँटेको छ, भएको छ पनि होला, 3 केजीको त छ पनि होला, अढाई अढाई केजीको छ होला। गिरिराज कुखुरा खानु मन लाग्छ भने मलाई सम्पर्क गर्नुहोला साथीहरू। यहाँनिर पोथी भाले पोथी छ। यो चाहिँ लोकल कुखुरा अन्डा पार्दैछ भर्खर कोरोली। अनि यसरी पानी झरी लागिरहेछ। जङ्गल गएर सुँगुरलाई चारो खोज्नु पनि जानु पाइएको छैन, यस्तोमा ज्वरो आउँछ। अब जङ्गल गयो भने पानी पानीमा काम गऱ्यो भने कसले दबाई गर्ने होइन साथीहरू। त्यही भएर अनि घरमै काटिराखेको छु चारो, अस्तिको दिन त्यो अलिकति सुकाएर राखेको छु, थोरै उब्रेको त्यही चारो पकाउनु पर्यो। अहिले एकछिनमा र आगो फुकेर अनि यहाँ तपाईँहरूसँग भ्लगमा जोडिनु पर्यो। आज अघि बिहानै भ्लगमा जोडिनु पाइनँ, नानीहरूलाई स्कुल हतार हतार खाना पकाएर खाना पकाइवरी स्कुल पठाएर मात्र मैले यहाँनिर अहिले मैले पनि खाना खाएर सुँगुरलाई चारो, कुखुरालाई चारो, पानी सबै गरेर किचन सफा गरेर यहाँ भ्लगमा जोडिँदैछु। हेर्नु होला साथीहरू, पानी परेर बिजोग बिजोग भइराखेको छ। अनि यसरी गोठमा पानी तर चुहिराखेको छ। यसरी गोठमा बलेसीतिर चारो लिन अघाएर माथि गएको हो। ए यता आइज कक, यता आइज। अझै अब भोलिसम्म पर्छ भनेको छ, भोलिसम्म मात्रै पर्छ कि अझै एक हप्तै जान्छ जस्तो लागिरहेछ। सब्जी रोप्नु पनि पाइएन यसपालि। आलु, लसुन, बन्दाकोपी, फुलकोपी सबै थोक रोप्नु पर्यो भनेको त, सागहरू छर्नु पर्यो भनेको त पानीले काम गर्नै दिएन। खेतभरि पानी यत्रो गुटुङ टुङ टुङको असरे हिलो जस्तो पानी कुदिरहेछ। त्यही भएर मैले चाहिँ काम गर्नु पाएको छैन साथीहरू। सबैको अगुवा त्यो छाक्रे बुढी रोपेको त यति बेला पानीमा डुबिरहेछ, त्यो सबै कुहिजान्छ, त्यो काम लाग्दैन। अनि फेरि अब उनीहरूले अब पानी अब उब्रेर चाहिँ अब फेरि उम्रेन भने फेरि उनीहरूले दोहोऱ्याउनु पर्ने हुन्छ। मैले चाहिँ धन्न धान बाँझो चाहिँ जोतेर मल छरिराखेको थियो, साथी बोलाएर मल छरेको काम लागेन, त्यहीँ बिलिराखेको छ। मेरो त सब्जी लगाएको थिएन, धन्न सब्जी लगाएको भए म पनि सत्र बिजोक हुन्थेछु। यहाँ मेरो कुखुराहरूसँग म एउटा सुँगुर पल्लो घरको देउरानीको दुईवटा सुँगुर छ, बुच्चाहरू छाडा छोडेको छ, चारो सबै खाइदिन्छ। त्यो भएर म यहाँ रुँदै बसिरहेको छु, डोकोमा थुनेर चारो दिँदैछु। मेरो कुखुरासँग यहाँ गफाडी हुन आएको छु गोठमा साथीहरू, हेर्न सक्नुहुन्छ। कपाल पनि भर्खरै कोरे, किचन सफा गरिवरी अनि सुँगुरलाई पनि चारो दिएँ। पानी तताएर जाडोले थरथर थरथर काम छ, त्यही भएर कपाल पनि झरेर सक्नु आँटेको छ। यस्तो छ कि मेरो जेठा छोरा चाहिँ यति बेला उसको कोठामा खाना खाएर सुतिराखेको छ। 20 वर्षको छ छोरा, छोरी चाहिँ 15 पुराएर 16 लाग्नु छ।
छोरा चाहिँ अस्ति असोज 2 गते ठ्याक्कै 7 वर्ष पुरा र 8मा हिँड्दैछ। एक दुई भाइ एक बहिनी छ मेरो छोराछोरीहरू चाहिँ। अनि मेरो श्रीमान चाहिँ कति 43 सालको हुनुहुन्छ, म 46 सालको। अहिले 35, 36, 37मा हिँड्दैछु म। म पनि बुढी भइसकेँ साथीहरू, आज भन्दै भोलि भन्दै बुढी भएर बुढी हुँदो रहेछ कति छिटो। छोराछोरीले उमेर वयसहरू सबै लाँदो रहेछ नि त साथीहरू, त्यही भएर। अनि अब बुढी भएपछि त मन बोल्दो रहेछ, ला ला म कति छिटो बुढी भएछु भन्ने हुन्छ नि त साथीहरू। अस्तिको जस्तै बच्चा जस्तै भइरहनु नि हुने भन्ने हुन्छ मनमा चाहिँ। अब के गर्नु, कति छिटो बुढी हुँदो रहेछ छोराछोरी जन्माएपछि। पानी पर्छ यसरी, पानी पर्याएको पर्याएकै गर्छ, सर र पानी पर्छ यहाँनिर। आइज आ आ, तिमीहरू ठुलोहरू पनि आइज, चारो खानु आइज, आइज आइज आइज, यहाँ आइज चारो खानु। आ आ आ टिटी आ आ आ आ आ आ आ आ आ, लु खानु आऊ, चारो खानु आऊ यहाँ। आ आ आ आ हो आऊ आऊ, हो त्यसरी आउनु क्या। आउनु आउनु, छिट्टो आउनु, चारो खानु आऊ आऊ। तिमीहरूको भोक लाग्छ भनेरै मैले यहाँ पर्खेको। आ आ आ आ टिटी आ आ आ आ आ आइज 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 आइज। कति भाउ कसेको, तिमीहरूलाई भोक लाग्दैन हो छाडाहरू? आइज लु, आ आ आ आ। तिमीहरूलाई भोलि पर्सि मलाई पैसा दिने हो नि त हौ। मेरो पैसाहरूले त चारै खाएन हौ, के गर्नु र हौ। मेरो पैसाहरूले चारो खाएन मेरो पैसाहरू। ए भेष पनि पुरानै भएर गला हेर्दा हेर्दा खुम्चिन्छ हौ। आइज आ आ, तिमीहरू त्यहाँदेखि चारवटा चाहिँ त्यतै खेल्दै बस्ने हो। पानी पर्छ तिमीहरूलाई भिज्छ, अलि यता आइज, गोठमा आइज है। आ आ आ पानीले भिज्छ र ज्वरो आउँछ तिमीहरूलाई, फेरि मेरो खर्च धेरै जान्छ, पैसा छैन मसँग, दबाई गर्नुपर्छ, तिमीहरूको घाँटी दुख्छ, खर खर गर्छ तिमीहरूको घाँटी, अनि त्यसपछि मैले दबाई गर्नुपर्छ तिमीहरूलाई। आ आ आ आज टुटु आ आ आ अन्डा पार्छौ हौ तिमीहरूले। अँ आऊ है आऊ यता चारो खानु। नआउने रे बोलाउँदा बोलाउँदा पनि। तिमीहरूको भोक लाग्छ भने खानु, नभए होस्। अब गालामा पोतो पनि कहिले जाँदैन, यो पोतोले कहिले छोड्दैन बुढी भएपछि। के दबाई दलेर जान्छ होला है साथीहरू, मलाई पनि सिकाउनु होला है। फेरि पोतोको दबाई कति पर्छ होइन। यस्तो ट्याप्पै आएको छ यहाँ पोतो। यो पल्लो घरको मेरो देउरानीको भाले यहाँ आएको छ, उसको साथीकोमा आएको होला। एउटा घुम्दैछ चारो खानुलाई, सानो भाले। तिमीहरूलाई पनि भोक लाग्छ, भात अघि दिएको त। कहाँ पानीमा घुम्नु गएछ भाले? ठुलो भाले। त्यो सेतो सेतो कालो कालो चाहिँ मैले बिउ भाले पालेको। अस्ति तिनवटा चाहिँ मैले बेची पठाएँ घरको। यो चाहिँ साटेर लिएको साथी। ऊ यहाँ माथि छिमेकी बहिनी छ, यता माथि पछाडि, यता माथि छ उसको घर। अस्ति मैले भ्लग बनाएर देखाएको थिएँ उसको नानीसँग, देख्नुभयो होला। त्यही भएर म मान्छे साह्रै खासै नराम्रो भए पनि मलाई सब्सक्राइब लाइक कमेन्ट गरेर तपाईँहरू जस्तै युट्युबमा बारम्बार जोडिनुमा मैले भ्लग बनाउँदाखेरि चाहिँ बनाएर पोस्ट गर्ने बित्तिकै तपाईँहरूको भिडियोमा मेरो औँली चाहिँ हातै गल्ने गरी मैले लाइक सब्सक्राइब गरिदिएको छु। मलाई पनि गरिदिनु होला, माया गरेर भिडियोलाई हेरिदिनु होला साथीहरू। सब्सक्राइब नगरिदिनु भएको अब यो मङ्सिरमा 2 वर्ष ट्याक्कै पुग्छ मैले भ्लग बनाएको। यसले के जान्दैन के नजानी नजानी भ्लग बनाएको भनेर नराम्रो नठान्नु होला। त्यही भएर अब म पनि तपाईँहरू जस्तै भ्लग बनाउनु जोडिनु मनपर्छ, युट्युबमा जोडिनु बोल्नु कति मनपर्छ भन्नाले अब नजानी नजानी कति बोल्नु परेको, यसले जहिले तहिले कलर छेउछेउमा निकालेर भ्लग बनाउँछ भनेर नराम्रो नठान्नु होला। माया गरेर लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला। मेरो यहाँ कुखुराहरू छ, सुत्यो अल्छीहरू, के खान्थ्यो चारो, अल्छीको भाँडोहरू। यता आइज चारो खानु, तिमीहरूलाई अल्छी लाग्यो हो। अब आगो फुकेर चारो पनि पकाइहाल्नु पर्यो। अनि एकछिनमा भन्दै भरे भन्दै टाइम गइसक्यो, 2 बज्नु पो आँट्यो होला हो अब त। दिन पनि टाइम पनि कति छिटो बित्छ हौ, घरको काम अलिअलि गर्दा गर्दै। साथीहरू लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला। म धनकुमारि लिम्बूको तर्फबाट माया गरेर भिडियोलाई सब्सक्राइब गरिदिनु। म तपाईँहरूको भिडियोमा पनि लाइक सब्सक्राइब गरिदिनेछु साथीहरू। आजको भिडियो चाहिँ यति नै।